नमस्कार, www.nepaltop.com को अनलाइन च्यानल नेपालटप टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। मैले शार्याल सुरु गरौँ दिनभरका टप 20 न्युज। प्रधानमन्त्री शेरबहादुर देउवा र निर्वाचन आयोगका पदाधिकारीबीच राष्ट्रसभाको निर्वाचन र प्रतिनिधि सभा र प्रदेश सभामा रिक्त रहेको 4 पदको उपनिर्वाचन गर्ने विषयमा छलफल। सोमबार भएको छलफलमा प्रधानमन्त्रीले फागुन 19 गतेबाट रिक्त हुने राष्ट्रिय सभाका 21 सदस्यको निम्ति छिट्टै मिति तोक्ने बताएको निर्वाचन आयोगले दियो जानकारी। आगामी फागुन 20 गतेदेखि राष्ट्रसभाका 20 सदस्य पदमुक्त हुँदै पदमुक्त हुनेमा सबैभन्दा धेरै सांसद प्रमुख प्रतिपक्षी नेकपा एमालेका 8, नेकपा माओवादी केन्द्रका 5, नेकपा एकीकृत समाजवादीका 4, नेपाली कंग्रेसका 3 र मनोनित 1 सांसद बिदा हुने। काठमाडौँको व्यस्त सडक नयाँ बानेश्वरमा सडक भ्वाङ पर्यो। नयाँ बानेश्वरबाट तीनकुने जाँदा सिभिल अस्पताल र यातायात व्यवस्था कार्यालय बीचको सडकमा सोमबार भ्वाङ। काठमाडौँ सडक डिभिजन कार्यालयले एक्सकाभेटर लगाएर खन्दा करिब 5 मिटर लम्बाइ, त्यति नै मिटर चौडाइ र करिब 15 फिट गहिरो सुरुङ जस्तै खाल्टो देखियो। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागे। बार एसोसिएसनको आज बसेको बैठकले प्रधान न्यायाधीश राणाको नेतृत्वमा न्यायालय सञ्चालन हुन सक्ने अवस्था नदेखेकाले तत्काल राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह। निर्वाचन आयोगले आगामी चैतको पहिलो साताभित्रै स्थानीय तहको निर्वाचन गर्न सरकार समक्ष सिफारिस गर्यो। प्रधानमन्त्री शेरबहादुर देउवासँगको छलफलका क्रममा आयोगले कानुन बमोजिम चैतको पहिलो साताभित्र स्थानीय तहको चुनाव हुनुपर्ने बताए। प्रधानमन्त्री शेरबहादुर देउवा यही शुक्रबार बेलायत भ्रमणमा जाँदै जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कोप 26मा सहभागी हुन उनी बेलायत हुँदै स्कटल्यान्ड जाने। पाँचौं पटक प्रधानमन्त्री भएपछि देउवाको यो पहिलो विदेश भ्रमण। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कंग्रेसको आगामी 14औं महाधिवेशनमा आफू सभापतिमा उठ्ने बताए। नेपाल प्रेस युनियन बाँकेले आज नेपालगञ्जमा आयोजना गरेको पत्रकार भेटघाटमा उनले आफ्नो टिमबाट अन्य नेताले पनि आकांक्षा राखेको भए पनि अन्तिममा सभापतिको एउटै उम्मेद्वार हुने दिए जानकारी। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जनताले अनुभूति गर्ने गरी समृद्धिको दिशामा अग्रसर हुन सबैले आफ्नो ठाउँबाट योगदान पुर्याउन गरे आग्रह। विज्ञापन बोर्डप्रति लक्षित गर्दै हरेकले आफैले आफैलाई अनुशासित बनाएर जनताले लोकतन्त्रको अनुभूति गराउनु पर्ने आवश्यकता समेत औँलाए। अमेरिकाले नेपाललाई 1,00,620 मात्राको कोभिड विरुद्धको फाइजर खोप प्रदान गर्यो। सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित एक कार्यक्रममा अमेरिका अन्तर्राष्ट्रिय विकास नियोग नेपालका निर्देशकले मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेललाई सो खोप हस्तान्तरण गरे। बाढी पहिरो र डुबानबाट प्रभावित सुदूरपश्चिमका किसानहरूले प्रदेश सरकार समक्ष राहत र पुनर्स्थापनाको माग गरे। सुदूरपश्चिम प्रदेशका कृषक संगठनहरूले बाढी पहिरो पीडित किसानहरूका लागि तत्काल राहत र पुनर्स्थापनाको कार्यक्रम घोषणा गर्न गरे माग। सर्वोच्च अदालतका न्यायाधीशहरूले मंगलबार प्रधान न्यायाधीशसँग न्यायालयमा देखिएको विवादका सम्बन्धमा छलफल गर्ने प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले सोमबारका लागि डाकेको फुल कोर्ट बहिष्कार गरेर भिन्नै छलफलमा जुटेका न्यायाधीशहरूले यस्तो निर्णय गरे। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले देशलाई राजनीतिक अस्थिरताको भुमरीमा फसाउन प्रधान न्यायाधीश मात्र नभएर संवैधानिक इजलासका 5जना न्यायाधीश संलग्न रहेकाले समग्रतामा समाधान खोज्नुपर्ने बताए। अहिले सर्वोच्चमा भइरहेको गतिविधि थप षड्यन्त्रका लागि नयाँ नाटक मात्र भएको टिप्पणी समेत गरे। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले राजनीतिक दलहरूबीच सहमति भए मात्रै एमसीसी पास हुने बताए। एमसीसी पास गर्न वर्तमान गठबन्धन सरकारले गठबन्धनभित्र नै व्यापक छलफल गर्ने र प्रतिपक्षमा रहेको नेकपा एमालेका बीच पनि छलफल गरेर सहमति भए लगत्तै एमसीसी पास हुने मन्त्री खड्काको भनाई। स्वास्थ्य क्षेत्रका अभियन्ता डाक्टर गोविन्द केसीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्दै उनलाई अवज्ञा गर्न आह्वान गरे। राजीनामा नदिए पद मुक्तिका लागि अहिंसात्मक आन्दोलनका कार्यक्रम घोषणा गर्ने उनको चेतावनी। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतले नेपालको सार्वभौमिकताको सम्मान गर्नुपर्ने बताए। नेपाल र भारतबीच सीमा सम्बन्धी समस्या रहेको उल्लेख गर्दै प्रचण्डले सीमा समस्यालाई संवादको माध्यमबाट समाधान गर्न सकिने बताए। काठमाडौँको सिनामङ्गलबाट 11 जना अफगान नागरिक पक्राउ। अवैध रूपमा नेपाल आएको भन्दै प्रहरीले उनीहरूलाई पक्राउ गर्यो। 3 जना महिला र 8 जना पुरुषलाई सिनामङ्गलको एक होटलबाट केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको प्रहरी उपरीक्षक श्याम कुमार महत्वले दिए जानकारी। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलसँग नेपाल स्थित युनेस्को प्रमुख माइकल क्राफ्टले आज भेटवार्ता गरे। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा भएको भेटमा विद्यालयको पूर्वाधार निर्माण तथा कोभिड-19ले नेपालको शिक्षा क्षेत्रमा पारेको प्रभावबारे छलफल। शिक्षा नै सबै नागरिकको ढोका खोल्ने अवसर भएकाले युनेस्कोलाई नेपालमा शिक्षाका क्षेत्रमा लगानी गर्न पौडेलले गरे आग्रह।
नेपालमा गत 24 घण्टामा कोभिड-19का 776 संक्रमित थपिए। 24 घण्टामा 501 जना डिस्चार्ज, 13 जनाको मृत्यु। अफगानिस्तानमा मानवीय सङ्कटको चेतावनी, 2 करोड व्यक्तिले भोकमरीको सामना गर्नुपर्ने। युएईमा जारी सातौं संस्करणको टी20 विश्वकप अन्तर्गत सोमबार समूह 2 का अफगानिस्तान र स्कटल्यान्ड प्रतिस्पर्धा गर्दै खेल शारजाह क्रिकेट स्टेडियममा हुने। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.nepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक र अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।